बालेन्द्र शाहको राजीनामा, त्यो पनि आधिकारिक रूपमा चाहिँ प्रेस विज्ञप्ति रिलिज गर्दै हर्क साम्पाङले चारवटा आधार कारणहरूलाई अगाडि सार्दै राजीनामा माग्नु भएको छ। के अब राजीनामा दिनु होला त बालेन शाहले? कि टसमस हुनुहुन्न?
हर्क साम्पाङको कुरा एक कानले पनि सुन्नुहुन्न। उहाँले राजीनामा दिए भनेर दिनुपर्ने आधार पनि छैन।
आधार राख्नु भएको छ, चारवटा आधार प्रस्तुत गर्नु भएको छ उहाँले।
उहाँको
विज्ञप्ति आइसक्यो त।
विज्ञप्ति आउला, उहाँको के आउला, उहाँ नाङ्गा हिँड्नु होला, उहाँ उफ्रेर हिँड्नु होला, उहाँ छटपटाएर हिँड्नु होला, अनि प्रधानमन्त्रीले जिम्मा लिइदिने हो र? कहाँ बोल्नु होला, उहाँ कुन चोकमा गएर के बोल्नुहुन्छ, प्रधानमन्त्रीले जिम्मा लिने हो र? प्रधानमन्त्री भनेको दुई तिहाई लगभग सांसदले बनाएको प्रधानमन्त्री हो, बुझ्नुभयो नि? तसर्थ यो विषयमा यो चाहिँ किनभने त्यो हामीलाई लाग्छ नि उहाँले चाहिँ ठुलो हुन त उहाँले नै बन्न खोज्नु भयो होला प्रधानमन्त्री, होइन? उहाँले त्यो आफैले बन्नुभयो हुन्छ।
अहिलेको सन्दर्भमा चाहिँ, अहिलेको सन्दर्भमा अहिलेको संसदमा जुन किसिमले प्रस्तुत भइरहनु भएको छ नि हाम्रो पूर्व मेयर अहिलेको सांसद हर्क साम्पाङज्यू, कस्तो लागिरहेछ उहाँको प्रस्तुति, कस्तो नेता हो उहाँ चाहिँ?
उहाँ नेतै होइन।
अनि को त?
उहाँ मैले पहिला पनि भनेको थिएँ, कलाकार जस्तै हो, चटकै जस्तै हो, होइन?
कलाकार?
नेताको पछाडि के हुन्छ? जनता हुन्छ, होइन? हिजो उहाँ भोट माग्ने बेला उहाँसँग जनता पनि थिएन, धेरै रोइ कराई गर्यो भनेर मेयरमा दियो, होइन? ढुङ्गा माटो बोकायो दुनियाँ गरेर अहिले श्रम कहाँ पुगेको छ, श्रमको कसरी हो? उहाँलाई त कस्तो नेता भन्छ, उहाँ श्रम संस्कृति पार्टीको भन्छ। श्रमिक विषयमा उहाँलाई अध्ययन गराउनुपर्छ कि उहाँलाई मजाले श्रम सम्बन्धी उहाँलाई दह्रो अध्ययन गराउनुपर्छ।
पढाउनु पर्छ उहाँलाई, मतलब तपाईँहरूलाई कि उहाँलाई?
हामी पढाइदिन्छ क्या उहाँलाई। आउनुभयो भने ट्रेड युनियन भने यो, श्रम भने यो, यो अहिले यहाँ हो, अहिले यसो गर्नुपर्छ, एउटा गधालाई भारी बोकाउनु हुँदैन, मान्छेलाई भारी बोकाउनु हुँदैन, अहिले मेसिनले काम गर्छ, होइन? यो सबै कुरो त्यो सिकाउनुपर्छ क्या उहाँलाई, बुझ्नुभयो नि कि? यतिखेर तलब यति खानुपर्छ, एकछिन ढुङ्गा बोकेर देखावटी एउटा चाहिँ भनौँ न तल खोलाबाट अब एउटा ट्र्याक्टरले बोकिदियो भने एकछिन, एउटा ट्रकले बोकिदियो भने एकछिन आउँछ, ढुङ्गा बोकेर काँधमा हालेर लगेर 100जना लगेर के हो नाटक यो नौटङ्की। त्यसले उहाँलाई पढाउनु पर्छ क्या श्रम भने के हो।
श्रमका पितालाई तपाईँले श्रम सिकाउने?
श्रम पिता कसैको होला, हाम्रो श्रमको त्यो के पनि होइन है।
जरक्कै उठेर संसद बैठकलाई अवरुद्ध गर्नु पनि, बहिष्कार गर्नु भयो नि हर्कजीले।
उहाँले हिजो काङ्ग्रेस एमाले गरेर देख्नु भएको थियो, होइन? उहाँले हिँड्नुभयो। अब उहाँकै विषयमा गर्नुहुन्छ भने बालेनले हामीलाई अपमान गर्यो, एकलौटी हिँड्यो भनेर जो भनिराख्नु भएको छ नि, उहाँ के भन्छ अरे त्यो श्रम के भन्छ यो मेयर साहब हुँदाखेरि उहाँलाई त्यहाँको जनता, त्यहाँको चाहिँ वडा अध्यक्षहरूले, सदस्यहरूले तैँले चाहिँ बहिष्कार गर्छु भन्दाखेरि तिमीहरूलाई के भन्थ्यो, तपाईँले चलाउने होइन यो मेयर साहबको हो, होइन? हिम्मत छ भने लडेर मसँग आउनुहोस्, होइन? अनि मैले चलाउने हो, मैले जसरी चलाउँछु मेरो मर्जी, तपाईँको मर्जीले चलाउँदैन, जानुहोस् आज बैठक बहिष्कार, यही भनेर हिँड्नु भएन उहाँले, हो कि भन्नुहोस् न? आफू चाहिँ उहाँको मन लाग्दै ढङ्गले चलाउने, जो यस्तो राष्ट्रको लागि जनताले यति धेरै मत दिएर ल्याएको मान्छेलाई चाहिँ राजीनामा दिए, यो आधार छ, त्यो आधार छ, यो तुक्न भएको कुरा नगर्नुहोस् हेर्नुहोस्। किनभने अब बस भनेको विकास र समृद्धि गर्नुपर्छ, सुशासन गर्नुपर्छ, भ्रष्टाचार अन्त्यको गर्नुपर्छ, होइन भन्नुहोस् न? त्यतातिर लानुपर्छ। हर्कले के भन्छ, हर्क राजनीति मान्छे होइन नि बिचरा त्यो। अब मैले हिजो अस्ति नै भनेको थिएँ, एउटा लाटो देशको गाडा तन्नेरी जस्तो मान्छे हो, उहाँलाई धेरै वर्ष चर्चामा नल्याएर आउँ, उहाँ एउटा बुजुर्ग मान्छे पनि हो।
हर्क साम्पाङ लाटो देशको त्यो भने चाहिँ के हो फेरि?
सुन्नुहोस् न, हर्क साम्पाङलाई गाडा तन्नेरी हो, त्यो एउटा चाहिँ लाटो सबै चाहिँ अब चाहिँ लाटै लाटो भाटामा त के हुन्छ भनौँ न, एउटा गाडै आएको मान्छे भयो नि त तपाईँको ऊ त के हुन्छ भने तन्नेरी भयो, म त यस्तो छु उस्तो छु भन्छ, लाटोले केही बुझोस् न केही सानो न, अनि त्यस्तै भयो। तर त्यहाँका जनताहरू सचेत हुनुहुन्छ, उहाँहरू अहिले नै हर्कलाई दिएको मतहरू फिर्ता ल्याऊ, हाम्रो मत फिर्ता ल्याऊ भनिराखेका छन्, उफ्रिराखेका छन्। जनताले सायदै हाम्रो जनताले मत दिएका मान्छेहरूले दुई तिहाईभन्दा बढीले चाहिँ उहाँलाई चाहिँ माग्यो भने उहाँलाई नै प्रश्न चिन्ह आउला, राजीनामा चाहिँ उहाँले दिनुपर्ने हो कि बालेनले होइन।
ए जनताले अहिले राजीनामा खोजिरहेको कसको हो, बालेनको कि हर्कको?
जनताले खोजेको राजीनामा हर्कको होइन भन्नुहोस् न, बालेन उहाँले खोजेर कुनै तुकै छैन।
हर्कले फेरि बालेनले खोज्नुहुन्छ। यति बेला चाहिँ अन्तिममा नि, यति बेला हर्क साम्पाङ धेरै बोलेपछि, धेरै विरोध गरिसकेपछि मान्छेले केपी ओली, प्रचण्ड र शेरबहादुरको नाम बिर्सिए भनिन्छ क्या, हो त? बिर्सिए त गाली सबभन्दा बढी खाने अहिले हर्क भइरहेछन्, केपी ओलीले खान्थे हत्यारा भनेर बिर्साइदिए त केपी ओलीलाई भनिरहेछन्।
यस्तो भयो, अहिले केपी ओली शेरबहादुरतिर राज्यले आफै छानबिन गरिराखेको छ, हर्कलाई मैमत्ता भएको छ, हर्कले सांसदको गरिमालाई बुझ्दैन, हर्कले जनताको अभिमतलाई बुझ्दैन, हर्कले राष्ट्रिय राजनीति बुझ्दैन। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ त्यो अवस्था पुग्न पुगेको। तर पनि हामी के भन्छौँ भने यो चाहिँ आम मिडिया मार्फत तपाईँ सचेत रहनुहोस्, तपाईँ एउटा सांसद हुनुहुन्छ, सांसदको गरिमालाई जोगाउनुहोस् होइन। तपाईँ पछाडि धेरै आश गरेका चाहिँ जनताहरू छन्, थिए। भोलि ती जनताले तपाईँलाई त्यो बहिष्कार गर्न नपरोस्, तिरस्कार गर्न नपरोस्, ढुङ्गा आँटेर लहट्न नपरोस्। जनता जनार्दन हुन्, जनताले जेनजी आन्दोलन देखाइसकेका छन्। तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन। जनताको जेनजी आन्दोलन भइसकेपछि प्रधानमन्त्री बन्छु भन्दै चाहिँ आउनुभयो हराङबाट धरानबाट कुद्दै, होइन भन्नुहोस् न, होइन। यस्तो खालको हामीले मान्छे खोजे होइन कि जनताले तँ बन्दे भन्ने मान्छे खोजेको। बालेनलाई प्रधानमन्त्री बन्न भन्ने पहिल्यै भनेको थिएन, तर उनले मानेन नि,
5 वर्ष बन्नु रहेछ।
5 वर्ष बन्नु रहेछ, यस्तो प्रधानमन्त्री खोज्यो है। त्यस कारणले उहाँले धेरै चिजमा कमजोरी गरिसक्नु भएको छ र उहाँले त त्यो त मैले भने नि, त्यो छेउमै छैन क्या उहाँको।
ल अन्तिममा छ नि, अहिले संसद चलिरहँदाखेरि सबैभन्दा बढी चटके, सबैभन्दा धेरै बेकामे भूमिका कुन सांसदको देखिरहेछ अहिले, बताउनुहोस् ठ्याक्कै।
यो सांसद भन्दा ठ्याक्कै तोक्न त्यति राम्रो नहोला, किनकि हामीले यो सांसदले यस्तो सुन्नुहोस् न,
तोक्नुहोस् न, हाम्रो प्रश्नको राउन्ड यो अन्तिममा 100 प्रश्नको 100 उत्तर दिनुहोस् न तपाईँ।
हामीले भन्दाखेरि के भन्छ भने सांसदको गरिमालाई जोगाउनुहोस्। तपाईँलाई जनताले त्यहाँ गएर टेबल ठोक्नलाई, अपशब्द बोल्नलाई हो, उफ्रिनलाई, टेबल भाँच्नलाई पठाएको होइन। पुरानो शैलीको राजनीति छोड्नुहोस्, नयाँ शैलीको राजनीतिमा आउनुहोस्, विचारको बहस गरौँ, विकासको बहस गरौँ, विनाशको तिरस्कार गरौँ। हामी यो भन्छौँ। व्यक्ति तोक्दाखेरि
मन नपर्ने भन्नुहोस् त, सबैभन्दा खत्तम भूमिका कसले निर्वाह गरिरहेको छ अहिले संसदमा?
हजुर अहिले यो नै नभनौँ न, विपक्षी दलका राजनीतिक दलका साथीहरूलाई अलिकति सचेततापूर्वक काम गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले भनेको छौँ नि, एउटा चाहिँ हाम्रो एकजना सरले बोल्नु भएको थियो होला त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकोले, उहाँलाई त्यो शब्द फिर्ता लिनुहोस् भन्यौँ हामीले। हामी त्यो चाहन्नौँ, हामी कसैलाई गाली गलोच गर्न चाहन्नौँ, हामी कसैको अपमान गर्न चाहन्नौँ। राष्ट्र बनाउने मिलेर हो, फुटेर होइन, जुटेर हो, होइन हल्ला गरेर होइन, सल्लाह गरेर हो, बुझ्नुभयो नि कि? त्यस कारणले मारपिट गरेर होइन, हातोमाले गरेर हो, यो विषयमा अगाडि बढ्नुपर्छ कि होइन। जनताको तपाईँलाई दिएको अभिमत छ, कमसेकम तपाईँको एउटा
होइन ठ्याक्कै ट्वाक्कै भन्नु न, सबैभन्दा गैर जिम्मेवार, सबैभन्दा चाहिँ नराम्रो खालको भूमिका अहिले संसदमा, सबैभन्दा घिनलाग्दो हरकत अथवा भूमिका कसले निर्वाह गरिरहेको छ संसदमा अहिले?
अहिले दुईजनाको देख्छु मैले, एउटा हर्क साम्पाङ, अर्को चाहिँ बादल भन्ने रामबहादुर।
कसको? अर्को रामबहादुर थापा बादल छैन, उहाँको राम्रो भूमिका छैन।
अलिकति मर्यादित हुनु भएन उहाँहरू, संसदको मर्यादित हुनुपर्छ संसदमा।
त्यो सबैभन्दा राम्रो भूमिका कसको देखिरहेको छ अहिले संसदमा?
अरू सबै ठिक छन्,
एउटाको भन्नु न सबैभन्दा राम्रो चाहिँ
सबै ठिक छन्।
डिपी अर्यालको मान्छेले धेरै मन पराएका छन् हो त?
असाध्यै राम्रो डिपी अर्याल my dear मान्छे हुन्, उहाँ जतिको क्यापेबल यो सायदै सभामुख अहिले पाइँदैन भन्ने लाग्छ। योभन्दा पहिलाको सभामुख हामीले धेरै हेऱ्यौँ, तर सुभाष नेमाङ असाध्यै राम्रो थियो। तर सुभाष नेमाङलाई हाम्रो डिपी अर्यालजी असाध्यै लोयल, असाध्यै सजग मान्छे हुनुहुन्छ, असाध्यै बुझक मान्छे हुनुहुन्छ। उहाँले सुभाष नेमाङलाई माफ गर्नुभयो, सभामुख बनेर र सभा चलाएर उहाँ चाहिँ सफल मान्छे,
ए सुभाष नेमाङलाई पछि पार्नुभयो,
धेरै धेरै
इतिहासकै राम्रो सभामुख
इतिहासको सबैभन्दा राम्रो सभामुख डिपी अर्याल।
डिपी अर्याल। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मोबाइलमा धेरै फोन।
जुन हिसाबले काम चलिरहेको छ सरकारलाई, त्यसलाई पनि असर पर्छ, जनतालाई पनि असर पर्छ। अब जनताले त विपक्षीलाई भन्दैन, सरकारलाई मात्र त भन्छन् नि त। यो हिसाबले पनि अझ जवाबदेही हुनुपर्ने होइन?
हामी असाध्यै जवाबदेही छ, असाध्यै चिन्तित छ। उहाँहरूले जस्तो गरेर जनताले त मत दिने चाहिँ 5-6 सिट, 6-7 सिट, अनि राजीनामा दिए दुई तिहाईको लगभगको सरकारलाई राजीनामा दिए भनेर कुर्लिँदै हुनुहुन्छ। तपाईँहरू भन्नुहोस् न, उहाँहरूले के गर्न खोज्दै हुनुहुन्छ संसदलाई? होइन, संसदको गरिमालाई किन बुझ्नुहुन्न? जनताको मतलाई किन चाहिँ उहाँहरूले आत्मसात गर्नुहुन्न? बोल्दाखेरि किन मर्यादा राख्नुहुन्न? हामी त्यसमा चाहिँ चिन्तित छौँ कि यो ढङ्गले चलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने अब नयाँ ढङ्गले नै सबै चिजलाई अगाडि लानुपर्छ। तपाईँले देख्नुभएको छ, हिजो त तपाईँको चाहिँ त्यो राजनीतिक नियुक्ति भएका 1500-1600 मान्छेहरू आज बर्खास्त भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बकाइदा के भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य कोही हुन हुँदैन। हेर्नुहोस् है, तपाईँले पार्टी सदस्य लिएको भए नलिएको भए नि तपाईँहरूलाई कुन ठाउँमा जान मन छ, कुन ठाउँमा विज्ञ हुनुहुन्छ, आउनुहोस्, दरखास्त हाल्नुहोस् भनेर आह्वान गरिराखेको छ। राजनीतिक नियुक्ति गर्ने भए त यत्रो विधि मान्छे त हामीले पनि हाल्न सक्थ्यौँ होला नि, आफ्ना काका, छोरा छोरी, भाइ भाइ, भतिजा, भान्जा भान्जी थिएनन् होला र यिनका जस्ता, भन्नुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टी त गम्भीरतापूर्वक सोचेर नै जनतालाई नै सुम्पिनुपर्छ है, यो जनता क्यापेबल मान्छेलाई जान्नेलाई छान्नुपर्छ भनेर त्यो त्यत्रो चाहिँ गरिराखेको हामीले देखिराखेको छ नि, होइन भन्नुहोस् न। तसर्थ त यो विषयमा उहाँले जति पनि हङ्गामा मचाउनु भएको छ, जनता झन् आक्रोशित छ। तपाईँले देख्नु भएको छ पूर्वतिर त झन् तपाईँको हामीले दिएको मत चाहिँ फिर्ता गर भनेर चाहिँ पनि नाराबाजी भएको पनि मैले देखिराखेको छु, सुनिराखेको छु। तसर्थ यो नगर्दिन उहाँहरूलाई चाहिँ म त व्यक्तिगत आग्रह हो होइन, किनभने यसले सांसद चलेन भने हाम्रो नीति तथा कार्यक्रमहरू चाहिँ पारित भएन भने त्यसले चाहिँ के भन्छ लामो समय खान्छ र जनता कहाँ छिटो विकास गर्न सक्दैन। अनि उही राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन भनेर कुर्लिन खोजे हो भने त त्यो अर्कै ढङ्गले चल्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी होइन भने समग्र सबैले सांसद एउटा चाहिँ गरिमामय सदन हो, त्यो सदनलाई मर्यादित ढङ्गले सबैले विषय र वस्तुसँग छलफल रहेर राष्ट्र र राष्ट्रिय एकता निम्ति काम गर्न जरुरत छ।
अब नीति तथा कार्यक्रमको कुरा जोड्न चाहन्छु। अब नीति तथा कार्यक्रम जति अपेक्षा गरिएको थियो अब अहिलेको सरकारसँग, अब त्यो अपेक्षा पुरा गर्न सक्ने नीति तथा कार्यक्रम आएन भन्ने कुराहरू पनि छ धेरैको। यहाँले चाहिँ कसरी लिनुभएको नीति तथा कार्यक्रम?
यस्तो छ, नीति तथा कार्यक्रम ल्याउने कुरा, बजेटहरू ल्याउने कुरा केही माथि तलमाथि भए पनि नेपालमा जस्तो रहेको परम्पराभन्दा केही फरक ढङ्गले आएको छ र त्यसलाई के छ भने हामीले नीति तथा कार्यक्रम लागू गर्ने हिसाबले चाहिँ ल्याएको छ। यसलाई उहाँहरूको भनाइ चाहिँ के छ त भन्दाखेरि पुरानै शैलीको भयो यो होइन, यो चाहिँ पुरानै परम्पराको ढर्राको आयो भनेका छन् कतिले, कतिले के भनेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नु साथै कहाँको जस्तो नीति कार्यक्रम नेपालको जस्तै त ल्याउने हो नि होइन र भन्नुहोस् न। हिमाल पहाड तराईकै विकासका लागि ल्याउने हो, समृद्धिका लागि ल्याउने हो, शिक्षाकै लागि ल्याउने हो, स्वास्थ्यकै लागि।
सबैको आवश्यकता फरक छ नि त। अब धेरै कुराहरू तत्काल सम्बोधन गर्नुपर्ने छन्, अब धेरै दीर्घकालीन रूपमा छन्, जनताका आकाङ्क्षाहरू असीमित छन्, तर पुरा गर्नुपर्ने अवस्था छ नि त।
हो, हामीले
त्यो अनुसारको नीति तथा कार्यक्रममै आएन भने त्यो लक्ष्यसम्म पुग्न पनि असहज हुन्छ।
यस्तो हुन्छ, नीति तथा कार्यक्रमबाट पनि नआए तापनि कतिपय कुराहरू सबै ठाउँबाट मिलेर गर्न पनि सकिन्छ। एउटा अरू कुरा अधिकांश चिजहरूलाई त्यसमा समेटेको पनि छ, फेरि पनि छलफल गरिराखेको छ, फेरि थप्न पनि सकिन्छ। तसर्थ यही नै अन्तिम हो भन्ने पनि होइन, त्यसलाई छलफल बहस गरेर कति थप्ने, कति जोड्ने, कति उ गर्ने भन्ने कुरा छ नि त। तर के भने नीति तथा कार्यक्रम ल्याउन भ्याएको छैन, त्यसलाई नै बहिष्कार गर्ने, राजीनामा दिए भन्ने भन्नुहोस् न। यो जो पुरानो खालको चाहिँ शैलीको राजनीति उहाँहरूले गरिराख्नु भएको छ, यो चाहिँ असाध्यै चाहिँ हामीलाई चाहिँ चिन्ता लागिरहेको छ। अहिले जनताले के अपेक्षा गरेको थियो त्यो अनुसार त उहाँहरू जानुभएको छैन। हामीले नीति तथा कार्यक्रम थाहा छ हामीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के थाहा छ भने जनताले ठुलो अभिलाषा लिएको छ, आशा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, चाहे विदेश जाने श्रमिक होस्, चाहे स्वदेशमा बस्ने श्रमिक होस्, चाहे पर्यटन व्यवसायिक होस्, चाहे कृषि व्यवसायिक होस्, चाहे चाहिँ तपाईँको ऊर्जा क्षेत्रमा होस्, चाहे चाहिँ शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, सबै सेक्टरमा समेट्ने गरी काम गर्नुपर्छ। यो भर्खर हामीले लगभग लगभग कति 50 51 52 दिन कति भयो हाम्रो चाहिँ होइन, यो चाहिँ अब सत्ता सञ्चालन गरेको, यसको तपाईँले एक वर्षपछि देख्नुहुन्छ तपाईँले सबै चिज सेटलमेन्ट भएर जान्छ। चाहे सुकुम्बासीका भन्नुहोस्, चाहे चाहिँ स्वास्थ्यका कुरा गर्नुहोस्, चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे ट्राफिक जामका कुरा गर्नुहोस्, सबै चिजलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा चाहिँ बालेन सरकारको नेतृत्वले चाहिँ गम्भीरतापूर्वक लिएको छ। अहिले कमसेकम हेर र पर्ख र बसन भन्न पनि एउटा धैर्य राख्न सक्ने विपक्षी दलको सांसदहरू छ। तपाईँहरू सोच्नुहोस् एकछिन, तपाईँले घरमा अब छोराछोरीलाई सोध्नुहोस् एकछिन, हामीले यो बोल्दाखेरि यस्तो गऱ्यौँ, मैले यो बोलेको थिएँ भन्नुहोस्। यो त 3 करोड जनताले मात्रै विश्वले हेरिराखेको छ नि, सदन कसरी सञ्चालन भइरहेको छ हेर्नुहोस् त। त्यो सदनलाई चाहिँ बिर्सिएर उहाँहरूको जुन खालको उद्दण्ड छ, यसप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। असाध्यै चाहिँ दुःख पनि लागेको छ र साथीहरूलाई फेरि पनि मैले भन्छु, नीति तथा कार्यक्रममा ल्याएको विषयमा छलफल गरौँ, बहस गरौँ, सुधार्ने ठाउँमा सुधारौँ, थप्ने ठाउँमा थप्नौँ, कटौती गर्ने ठाउँमा कटौती गरौँ भन्नुहोस् न। देशलाई अग्रगामी विकासमा ल्याएर अग्रगामी दिशातिर लिएर जाउँ, हाम्रो चाहिँ उहाँहरूसँग पनि त्यो आग्रह छ।
नीति तथा कार्यक्रमकै कुरा गर्दा अब विशेष गरेर वर्तमान सरकारको मुख्य जिम्मेवारी अब भ्रष्टाचार मुक्त सँगसँगै सुशासनयुक्त देश निर्माण, अब सँगसँगै रोजगारीको कुरा र आर्थिक समृद्धिको कुरा अझ अहिलेको अब सङ्कट पनि हो र आवश्यकता पनि हो। अब धेरै बेरोजगारी अब विगतदेखि थियो, अहिले अब झनै बढ्दै गइरहेको अवस्था छ। अब विभिन्न देशबाट पनि युवाहरू फर्किरहेको अवस्था छ। अब यो अवस्थामा युवा स्वरोजगारको लागि चाहिँ नीति तथा कार्यक्रममा चाहिँ के छ त? त्यो समेट्न सकिन्छ त? त्यो लक्ष्य पुरा गर्न सकिन्छ नीति तथा?
यस्तो यसमा के छ भन्नु भने विदेशी लगानीको विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिलेको सरकारले असाध्यै गम्भीर सुतेर वैदेशिक लगानीको विषयमा पनि एकदम ध्यान दिइराखेको छ। नेपालमै भएको पुराना चाहिँ कल कारखानाहरूलाई पनि सुचारू गर्नको लागि तपाईँले देखिराख्नु भएको छ, त्यतापट्टि पनि एकदम ध्यान दिएर अगाडि लागिरहेको छ भने स्वदेशी व्यवसायिकहरूलाई पनि होइन, यो करको माध्यमहरू एकद्वारको प्रणाली बनाएर लानुपर्छ र यिनीहरूलाई व्यावसायिक गर्नलाई सहज बनाएर लानुपर्छ भनेर उहाँहरूले लागिरहनु भएको छ। र स्वदेशी उद्यमी गर्ने साथीहरूलाई पनि होइन तपाईँको उद्यमशीलताको निमित्त पनि तपाईँको योजनाहरू ल्याइराखेको छ। मान्छेले भ्रमपूर्ण बनाउनलाई, छर्नलाई, हावाबाजी गर्नलाई, यो चाहिँ मिडिया ट्रायल गर्नलाई अनेक खालका तिग्रमका कुराहरू राख्नु छ चाहिँ गर्नु बाहेक केही गरेको छैन। यति चिन्ताका साथ बालेन सरकार लागेको छ कि उहाँलाई बोल्ने होइन, अब काम गर्नुपर्छ भनेर। हिजो त भाषण त हामीले धेरै सुन्यौँ नि, केपी ओलीको सुन्यौँ, प्रचण्डको पनि सुन्यौँ, शेरबहादुरको पनि सुन्यौँ, गगनको कुरै छोडिदिनुहोस्, कति सुनियो सुनियो होइन। यी सबै मान्छेहरूको भाषण सुन्दा सुन्दा यो भाषणले होइन, काम गरेर मात्रै विकास हुन्छ भन्ने लक्ष्यमा सरकार लागेको छ। आम जनतालाई म यही आग्रह गर्छु, चाहे सुकुम्बासी भन्नुहोस्, चाहे चाहिँ अरू खेलकुदका मान्छेहरू भन्नुहोस्, चाहे चाहिँ शिक्षाका मान्छेहरू भन्नुहोस्, सबै ठाउँमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीरताका साथ लागेको छ र हामीलाई बढी नै चिन्ता छ, किनभने हामीले अस्ति भर्खर बिर्सेका छैनौँ होइन। 76 जनाले शहादत प्राप्त गरेको छ। जेनजी आन्दोलन त्यत्तिकै भएको होइन, त्यो हामीलाई थाहा छ होइन। त्यस कारणले यो सरकार बनेको छ। यो सरकारले नगर्यो भने कसले गर्ने, कसैले गर्न पनि गर्दैन। तसर्थ हामी चिन्ताका साथ चाहिँ लागेका छौँ, छलफलमा छौँ। अहिले सबै चिज हामी पारदर्शी बनाउनुपर्छ, सुशासनमा तपाईँको गर्नुपर्छ, कसैलाई प्रतिशोधको आधारमा कारवाही गर्नुहुन्न भनेका छौँ। उहाँहरूले त प्रतिशोध कति साध्नुभयो देख्नु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि प्रतिशोधको आधारमा कसैलाई पनि गाली गलौज कारवाही गर्ने कामहरू पनि गर्दैन र गर्नु पनि हुँदैन।
अब यही जुन अहिले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम छ, यही नीति तथा कार्यक्रममा टेकेर आर्थिक समृद्धि हासिल हुन सक्छ त?
यस्तो छ, सबैभन्दा पहिला कुरा त के छ भने विगतका सरकारहरूले हामीले आरोप त ठ्याक्कै नलागिरहौँ, तर अधिकांश सांसदहरूले, अधिकांश नेतृत्वहरूले, अधिकांश ठेकापट्टा गरेर त्यहाँ भ्रष्टाचार भयो। जति हुन पर्थ्यो त्यो आएको पैसाले विकासमा ल्याइदिएको भए यो कायापलट पनि भइसक्थ्यो होला। हेर्नुहोस्, भ्रष्टाचार मात्रै नियन्त्रण गर्न सक्यो भने यो चिज जति पनि आएको छ नीति तथा कार्यक्रममा यो सबै चिज इम्प्लिमेन्ट गरेर गयो भने देशमा समृद्धि र सुशासनको एउटा रूपरेखा तयार हुन्छ। बुझ्नुभयो नि, यो पहिलो चरणको स्टेप हो, यसले तयार गर्छ र अर्को वर्षमा चाहिँ तपाईँ अझ विकसित ढङ्गले, अधिक क्रियाशील ढङ्गले अगाडि लगेर विकास र समृद्धिको खाका तयार बनाएर आउँछ। अहिलेको यतिखेर यति जर्जर अवस्थामा पुर्याएको छ, हरेक कर्मचारीहरूमा हेर्नुहोस् तपाईँको भ्रष्ट छ, हरेक कर्मचारीहरू काम नगरेको अवस्था थियो, अहिले धेरै काम गरेको छ। ट्रेड युनियन कर्मचारीहरू खारेज गरिसकेपछि अहिले त्यत्तिकै उहाँहरू चाहिँ अत्तालिएर चाहिँ तपाईँको आफूले भने जस्तो गर्न पाएको छैन, उहाँहरू पनि छटपटाट भएको छ, कर्मचारीहरूलाई टाइममा काम गर्न पर्ने भएको छ। अनि जनताको सुशासन भने त्यही होला नि, जनताले चाहिँ आफ्नो समय अनुसारले काम गर्न पाइदिए हुन्थ्यो, भ्रष्टाचार घुस दिन नपाइदिए हुन्थ्यो। हरेक क्षेत्रमा देखेका कुराहरू छ नि, यसलाई चाहिँ लान पर्यो क्या हामीले बजारमा। कमसेकम अब समृद्धिको बाटो लाग्यो है, अब घुस माग्ने मान्छेहरू छैनन्, अब चाहिँ घुस दिन नै पर्दैन, अब जनताको काम सहजै हुन्छ, कर्मचारीहरूले गर्छ भन्ने बनाउनु पर्यो। देख्नु भएको छ तपाईँको न्यायालयमा एउटा चाहिँ बाजेको पालाको मुद्दा तपाईँको नातिले खेपिराखेको हामीले देखेका छौँ। किन हुन्छ एउटा मुद्दा फैसला किन गर्न सक्दैन? न्यायालयको ढिला सुस्ती हो नि, न्यायालयको लापरवाही हो नि। न्यायालय कुनै पनि राजनीतिक दलको विशेष बन्न हुँदैन भन्ने पनि हाम्रो पार्टी गम्भीरताका साथ लागेको छ। यो न्यायालयमा मात्रै होइन, कुनै पनि ठाउँमा नियुक्ति हुने ठाउँमा कुनै पनि ठाउँमा चाहिँ राजनीतिक दलको नियुक्ति हुँदैन भनेर लागिरहेको छ भने यो त एउटा सुशासन र समृद्धिको यात्रा हो नि, होइन भनौँ न। चुनावमा जाँदाखेरि खर्च नगर भनेका छौँ हामीले, किनभने खर्च गऱ्यो भने भ्रष्टाचार गरेर कमाउनुपर्छ, त्यसले गर्दा अहिले नगर भनेर यो सुशासनको बाटो हो। अहिले पनि हामीमा चाहिँ स्थानीय निर्वाचन आउँदैछ, प्रदेशको चाहिँ तपाईँको निर्वाचन आउँदैछ, त्यतिखेर पनि हामी यो ढङ्गले योभन्दा नि बढी फरक ढङ्गले हामी लान्छौँ, ताकि पैसा भनेको अब खर्च गर्नै हुँदैन। पैसा खर्च गर्यो भने भ्रष्टाचार गर्नुपर्छ, होइन भनौँ न। विकास गर्ने मन इच्छा भएको मान्छेले जनताले अटोमेटिक चुन्छ, यसले जितायौँ भने अब चाहिँ विकास हुन्छ भन्ने सोच बनाएर लान सक्यो भने त्यहाँ पनि भ्रष्टाचार हुँदैन। अहिले तपाईँले देख्नु भएको छ एउटा वडा अध्यक्ष जित्नलाई करोड खर्च भएको चाहिँ हामीले सुनेका छौँ। भन्नुहोस् न, यसले कसरी चाहिँ तपाईँको सुशासन र समृद्धि ल्याउँछ? ल्याउँछ त? यसले अवश्य पनि ल्याउँदैन। हिजो चाहिँ तपाईँको गाउँबाट चप्पल लाएर आएका मान्छेहरू आज चाहिँ भवन र बिल्डिङहरू ठहराएर बसेका छन्, जागिर छैन, पेन्सन छैन, के पनि छैन, कहाँबाट आएको छ यिनीहरूको भ्रष्टाचार नगरे भए? यो कुरा हामीले खोज्न जरुरत छ। यो सबै चिजको छानबिन पनि हुन्छ र चाहिँ साँच्चीकै एउटा समृद्ध समाज, सुशासनयुक्त समाज बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी झन् बढी गम्भीरता छ, चिन्ता छ। र यो चाहिँ नीति तथा कार्यक्रममा पनि हामीले जति जे भनेको छ यसलाई राम्रो ढङ्गले इम्प्लिमेन्ट मात्र गर्न सक्यौँ भने पनि एउटा रूपरेखा तयार हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर सर, जस्तो अब त्यसमा चाहिँ अब जनताले पूर्ण विश्वास गर्नको निम्ति चाहिँ योभन्दा अगाडिका अब केही घटनाले पनि अब सरकारको काम गराइमा आशंका छ। जस्तो अब सरकारले ट्रेड युनियन विद्यार्थी सङ्गठन खारेज गर्ने अध्यादेश नै ल्यायो, खारेज गर्यो, अब त्यस विरुद्ध मुद्दा पर्यो। फेरि अब सर्वोच्चले चाहिँ त्यसको अब भनौँ न अब सरकारको विपक्षमा चाहिँ अल्पकालीन आदेश दिएको छ, रोक लगाएको छ। अब यसरी हेर्दा चाहिँ अब सरकारले चालेका कदमहरू पूर्ण रूपमा सफल हुन्छन् त भन्ने आशंका पनि छ नि त जनतामा।
हो हो।
अब यसमा चाहिँ सरकारले अझ भनौँ न अध्ययन गरेर अनुसन्धान गरेर चाहिँ अघि बढ्दा चाहिँ अझ सफलता पाइँदैन।
यस्तो हुँदो रहेछ, सरकारले अनुसन्धान नगरिकन, सोच विचार नगरिकन, किनभने ठुलो जिम्मेवारी भएको छ, लिएको छ, त्यो नगरिकन अगाडि कामै गर्दैन हेर्नुहोस्। तर अहिले जति पनि नीति तथा कार्यक्रम आर्थिक तपाईँको ट्रेड युनियनको, विद्यार्थी युनियनको विषयमा जो चाहिँ अदालतले चाहिँ उ गरेको छ, यो विषयमा हो, यही नै हो खराब चिज के। हिजो मात्रै तपाईँको एउटा चाहिँ श्रम मन्त्रालयमा हामी गएका छौँ, श्रम मन्त्रालयमा जेटिसिसीको विषयमा मुद्दा छ, एउटा जेटिसिसी दर्ता भएर आएको छ, अर्को जेटिसिसी दर्ता भएको छैन, दर्ता भएको जेटिसिसीलाई चाहिँ नमान्ने, काङ्ग्रेस एमालेका जेटिसिसीलाई माओवादीलाई मात्रै मान्ने भन्ने त्यो श्रम मन्त्रालयको कर्मचारीहरूको त्यस्तो दिएछ हेर्नुहोस् त। यसले कहाँ पुर्याउँछ राष्ट्रलाई? कमसेकम अब त जनता सचेत भइसकेका छन्, हामीले त्यो गर्न हुन्न भन्ने ती सचिवहरूलाई ज्ञान हुन पर्दैन होइन भन्नुहोस् न। यस्तो खाल त्यही सचिव जस्तै त्यहाँ न्यायालय भने त्यस्तै भयो र त्यो उसलाई चाहिँ अहिले फेरि चाहिँ
अब दलगत प्रभावबाट हुन्छ, त्यहाँ पनि राजनीतिक प्रभावबाट
यो सबै सुन्नुहोस् न, तपाईँको सपना प्रधानहरू के भन्छ, राजनीतिक दलका नेता होइनन् र सांसदहरू होइनन् र भन्नुहोस् न, हामीले नदेख्या भनेर। अनि उनीहरूको राजनीतिक दलको चाहिँ प्रभाव नपरे भए के गर्थ्यो त? त्यस कारणले त हटाएको छ। हामीले भनेको नि धेरै चिजमा फड्को मार्न पर्छ, राजनीतिक धेरै मान्छेहरूले गर्ने होइन, थोरै मान्छेले राजनीति गर्ने, राजनीतिक मान्छे गर्ने मान्छेले सुझबुझको साथ गर्ने र कुनै पनि शिक्षामा, चाहे स्वास्थ्यमा, चाहे चाहिँ कर्मचारी तन्त्रमा, यसमा राजनीति हुन हुँदैन। किनभने राजनीतिक दलीयकरणले गर्दाखेरि आज देश बिग्रिएको छ। यो ध्रुव सत्य कुरा हो। विद्यार्थी हेर्नुहोस् त, छोराछोरीहरू कसको रहर हुन्छ ढुङ्गा हान्ने, कसको रहर हुन्छ टाउको फोर्ने, पढ्न भनेर पठाएको छ बाबाआमाले, राजनीतिक दलका मान्छेले नेता बनाइदिएर त्यो कलिला बालबालिकालाई अगाडि बढाइदिएर ड्याङ्ग ड्याङ्ग भनौँ ढुङ्गा मुढा खाने, तोडफोड गर्ने, अराजक मचाउने गराएको छ होइन भन्नुहोस् न। जो राम्रोसँग पढ्ने शिक्षा दिने र कमसेकम यो त यो युग अनुसारले चल्न सक्ने हामीले त्यो भन्न पऱ्यो नि उहाँहरूलाई। त्यो नभएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले विद्यार्थी युनियन पनि खारेज गर्यो।
अब सन्दर्भमा विश्वास
कर्मचारी एकछिन एकछिन मैले यहाँलाई रोकेँ, कर्मचारी युनियन किन खारेज गर्नुपर्छ भनेर भन्नुहुन्छ भने कर्मचारी युनियनले सरकार बन्यो उहाँहरूकै बन्ने, अनि सर्व र बढ सबै युनियनले गर्ने। हेर्नुहोस्, त्यो हाकिमको कामै छैन, कसले राम्रो काम गरेछ त्यसलाई नै लेखा झुकाइ छैन। तसर्थ यो विषयमा पनि हामीले गम्भीरतापूर्वक सोचेर नै ट्रेड युनियन खारेज गरेको। तपाईँलाई अझ मैले भन्छु, म त आफै ट्रेड युनियनको मान्छे हो, ट्रेड युनियन कर्मी हो, तैपनि म पनि के भन्छु भने यो नेपालको ट्रेड युनियन कर्मीहरूलाई ठुलो अध्ययन दिलाउनुपर्छ सरकारले। उहाँहरूले गत वर्षको वेतन बोर्ड तलब बढाउँदाखेरि दुईटा काङ्ग्रेस र एमाले मात्रै मिलाएर चाहिँ अहिले चाहिँ अनायास तलब वृद्धि गरिदियो। हेर्नुहोस्, यहाँ हाम्रो अपेक्षाभन्दा कम तलब वृद्धि गरिदियो। किन त उनीहरूले गरे? यत्रो ट्रेड युनियन थियो नि त, किन अरूलाई अपनत्व दिएन? जेटिसिसी बनाएको छैन, किन अपनत्व दिएन? यस्तो राजनीति गर्ने होइन, यस्तो फटाइ राजनीति गर्ने होइन, ट्रेड युनियनको नाममा श्रमिक मार्ने काम गर्नुहुन्न भनेर हाम्रो भनाइ थियो। त्यस कारणले मैले त भन्छु ट्रेड युनियनको विषयमा हामीले छुट्टै अवधारणा राख्नुपर्छ, छुट्टै ढङ्ग ट्रेड युनियन चाहिन्छ, तर दलगत ट्रेड युनियन होइन। दलगत ट्रेड युनियनले भ्रष्ट गरे, उता चाहिँ व्यवसायीसँग मिल्ने, श्रमिकलाई लात हान्ने काम गरे, गत वर्षको तलब वृद्धिले यही देखाउँछ।
व्यवस्थापन भन्दा पनि दलगत ट्रेड युनियन खारेज नै आवश्यक हो।
दलगत ट्रेड युनियन खारेज नै गर्नुपर्छ। हेर्नुहोस्, यो ट्रेड युनियन स्वतन्त्र हुनुपर्छ।
हजुर, विभिन्न अब कमी कमजोरीलाई व्यवस्थापन पनि त गर्न सकिन्थ्यो भन्ने अब धेरैको बुझाइ पनि छ।
सकिन्थ्यो। हो हो, हाम्रो बुझाइ पनि श्रमिकहरूको अब अलिकति फरक छ, यसलाई लामो हुन्छ होइन। हामीले त अब यसलाई चाहिँ श्रम परिषद बनाएर लानुपर्छ भनेका छौँ। श्रम परिषदले सबै विदेशमा अल्पत्र परेका, स्वदेशमा अल्पत्र परेका, तलब वृद्धि नभएका, व्यवसायको विषयमा त्यसमा पनि कमिटी बन्दाखेरि 3-4 थरीको मान्छेहरू सँगै राखेर अगाडि बढाएर लानुपर्छ भन्ने हाम्रो सोच हो। यो विषयमा पार्टीभित्र गम्भीरताकै साथ छलफल भइराखेको छ। अहिले मैले यहाँ यो कुरा नराखौँ, किनभने त्यो चाहिँ पछि पार्टीले यसलाई इम्प्लिमेन्ट गर्ला नगर्ला त्यो पछि सोच्ने विषयको कुरा भयो। तर पनि अहिले जुन पनि नेपालमा भएको ट्रेड युनियनको विषयमा कुरो गर्नुहुन्छ भने यो दलगत छ, यो दलको मान्छेहरू मटाउने सीमित मान्छेहरू मटाएका छन्। ट्रेड युनियनका नेताहरूको तपाईँले घर हेर्नुभयो भने साँच्चै मैले एकाध मान्छेहरू हामी पोइन्ट आउट गरेर भनिदिन्छौँ कि तिनका आय स्रोत गरेर नै पत्ता लगाउन सकिने। यहाँ सबै श्रमिक मारेर ट्रेड युनियनहरू छन्। आज श्रमिकहरू चाहिँ अल्पत्र परेका छन्, ट्रेड युनियन नाममा गुहार्न पाएको छैन जेटिसिसीको नाममा। तसर्थ यसको विषयमा राज्यले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने हाम्रो सोच बनाइयो।
अब अर्को विशेष चासोका साथ अहिले अब सरकारले जुन अब सम्पत्ति छानबिन आयोग गठन गरेर काम गरिरहेको छ, यसलाई अब धेरै नै अब भनौँ न यसमा समर्थन रहेको छ, आम जनताले धेरै विश्वास पनि गरेका छन्, समर्थन पनि गरेका छन्, विशेष चासोका साथ पनि हेरेका छन्।
हजुर।
अब यस विषयमा पनि फेरि अब कुनै मुद्दा परेर सर्वोच्चले रोक लगाउन सक्छ कि या अन्य कुनै कानुनी जटिलता आउन सक्छन् कि भन्ने पनि विभिन्न किसिमका चुनौती र प्रश्नहरू पनि छन्। यसमा चाहिँ सरकार साँच्चीकै सफल रहन सक्छ त? नीतिगत कुरा, कानुनी कुराहरू या अब यथार्थको कुराहरू पनि होलान्, अब पूर्ण रूपमा छानबिनका कुराहरू, यसमा चाहिँ अब कस्तो चुनौती र चिन्ता
यो चुनौती त यसै पनि चुनौती छ, किनभने मैले न्यायालयबाट नै हामीलाई चुनौती आइराखेको छ होइन, हामीले अघि नै पनि भन्यौँ। तैपनि अब चाहिँ हामीले जनता साँझ माझ बोलेका कुराहरू जति पनि हिजो चाहिँ 64 सालबाट यता 52 सालबाट यता प्रधानमन्त्रीहरू भएकोदेखि लिएर उच्च पदमा बस्ने व्यक्तिहरूदेखि लिएर नेता कार्यकर्ताहरूको र रिपोर्ट गरेको आधारमा चाहिँ हामी सम्बन्धित छानबिन गरेर गर्छौँ भनेर इन्भेस्टिगेसन भइराखेको छ, छानबिन भइराखेको छ। कसैलाई पनि उहाँहरूको आय स्रोतको बाटो खुल्छ भने त्यसलाई हामीले होइन छुने कुरो भएन। अन्य विषयमा मुद्दा अदालत जे जे गरे पनि राज्यले छोड्नेवाला छैन, यसमा ढुक्क रहनु होला। यो नै एउटा चाहिँ सुशासन र समृद्धिको एउटा पहिलो यात्रा, पहिलो पाइला भन्ने नै यही हुन्छ। किनभने आज त तपाईँ हामीले देख्नु भएको छ नि, शेरबहादुर देउवाको घरमा त्यत्रो अर्बौँ पैसा डढेको, डलरहरू डढेको, डडेलधुरामा डलर छाप्ने ठाउँ थियो कि डडेलधुरामा पैसा थाप्ने ठाउँ थियो कि के थियो, त्यसको विषयमा छानबिन हुन्छ। र हामीले भनेको साँच्चीकै राजनीतिक भनेको फोहोरी खेल होइन, जनताको सेवक हो। राजनीति भनेको लुटतन्त्र होइन, यो चाहिँ जनताको तन्त्र, जनताको बिचमा गएर काम गर्ने व्यवस्था हो भन्ने बनाउनु पर्छ। र चाहिँ अब गलत गर्यो भने हामी फाँसीमा पर्नु पर्दो रहेछ भन्ने पनि राजनीतिक दलका मान्छेलाई चेत दिनुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टी मजाले गम्भीरतापूर्वक लागेको छ। हाम्रो पार्टीभित्र एउटालाई सरुवा बढुवा आदि इत्यादि केही कुरा लिएर यो कुरै नलिएर पार्टी सभापतिले भनिसक्नु भएको छ, कुनै पनि व्यक्तिलाई फोर्स बाई फोर्स यो गर्नुहोस् त्यो गर्ने भन्ने चल्दैन। भनेपछि हामी कति चिन्तित छौँ भन्नुहोस् न, पार्टीप्रति चिन्तित छौँ, राष्ट्रप्रति चिन्तित छौँ, जनताप्रति चिन्तित छौँ, सबै ठाउँमा हामी व्यवस्थित र मर्यादित ढङ्गले लानुपर्छ भन्ने विषयमा हामी चाहिँ चिन्तित भएको हुनाले यो चाहिँ अरूलाई भन्दा हामी नै बढी नै जवाफदेहिता हुनुपर्छ भन्ने कुरा नै हो।
अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ म चाहिँ हो।
केवल हर्ककै चर्चा छ। पछिल्लो समय चर्चा छ त केवल बालेन शाहको नबोलेको त्यो बोली सुन्ने कुराको आतुरको चर्चा छ। यावत विषयमा कुराकानी गर्नको लागि बेला हामीसँग हुनुहुन्छ रासोपाका नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ केशव अधिकारी। सर नमस्कार, सरलाई धेरै धेरै।
नमस्ते साथीहरू।
हेर्नुहोस् त, 182 सिटलाई 7 सिटले पानी पानी बनाएको छ है। सक्नु भएन तपाईँहरू हर्कसँग होइन? सकिन्छ हर्कसँग?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग गाली गलोजको लागि कम्पिटिसन गर्नको लागि सांसदमा प्रवेश गराएको होइन, राष्ट्रलाई समुन्नत बनाउनको लागि, नीति बनाउनको लागि पठाएको होइन। उसले अरूले चाहिँ जसरी बोलेको छ त्यसरी नै बोल्नुपर्छ भन्ने छैन। कोही मान्छे बौलायो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको 182 जना बौलाएर हिँड्ने हो होइन नि।
को बौलायो फेरि?
जो अनि म उदाहरण भन्दैछु, यो ऊ भनेको छैन। तसर्थ मान्छेले जो मान्छेले जस्तो दिमागले सोच्छ त्यस्तै कुरा गर्ने हो। हल्लाउन त उहाँले के पनि हल्लाउन सक्नुहुन्न त्यो, तर उहाँले लागिरहेछ, तपाईँलाई लागिरहेछ, हङ्गामा मचायो, ठुलो गर्यो, यहाँ गर्यो, त्यहाँ गर्यो, यसमा कुनै तुकै छैन। हेर्नुहोस्, हर्कजी त मैले भने ऊ राजनीतिक मान्छे होइन एउटा होइन। त्यो ठाउँमा चाहिँ केही चाहिँ काङ्ग्रेस एमालेका साथीहरूको अराजकको कारणले गर्दाखेरि उनले जितेर आएका हुन्। राजनीतिक मान्छे भए भए त कमसेकम देशको जनताले पत्याउँथ्यो होला उनलाई। एक क्षेत्रको मान्छेहरूले उहाँलाई अलिकति विश्वास गरेको छ, तैपनि उहाँले अलिकति त्यो संसदमा बोल्ने गरिमालाई बुझिदिनु भएको भए कति राम्रो हुन्थ्यो होला। आज उहाँले संसदको मर्यादालाई पनि बुझ्नु भएन। उहाँले पुरानै पार्टीको शैलीमा हङ्गामा गर्ने, तोडफोड गर्ने, बहिष्कार गर्ने भन्ने, राजीनामा दे भन्ने होइन। नीति तथा कार्यक्रममा त कहाँ कुरो के भयो के भएन छलफल र बहस त्यहाँ पो गर्ने त। बालेनको किन जरुरत त्यहाँनिर? प्रधानमन्त्रीको केलाई जरुरत भन्नुहोस् न? के प्रधानमन्त्रीको मुख हेर्ने, प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ अनुहार हेर्ने, नजिकबाट दारी हेर्ने, के लागिरहेछ उहाँहरूलाई?
बोल्न सुन्नुपर्ने त्यसमा प्रधानमन्त्री बोल्नु पर्ने?
बोली सुन्नुपर्छ, आवश्यक परेपछि बोल्नुहुन्छ उहाँले, अनावश्यक काम गर्ने, अहिले काम गर्ने बेलामा बोल्न जरुरत छैन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो भनेको चिजै हाम्रो लागि चाहिँ हास्यास्पद छ। त्यो उहाँले गरेको गैर जिम्मेवारी कुराहरू छ। एउटा पार्टीले एउटा चाहिँ यत्रो देशका जनताहरूले 192 सिट दिएको छ, 82 सिट, सरी 182 सिट दिएको छ।
82
त्यो 182 सिट दिएको सांसदहरूलाई अपमान गर्दै उसले चाहिँ राजीनामा दिए अरे के हैसियत छ उसले राजीनामा दिए भन्ने भन्नुहोस् न। एउटा नैतिकता पनि हुन्छ नि मान्छेको। राजीनामा दिएर ऊ बन्ने होला होइन, त्यो 7 सिटको मान्छे आएर चाहिँ बन्ने होला होइन, त्यो पनि प्रधानमन्त्री होला होइन।
होइन, उहाँ होइन, रविजी भन्नु पर्यो भन्नुहुन्छ उहाँ त।
उहाँले भन्ने हो हाम्रो पार्टीको को प्रधानमन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को पार्टी सभापति बन्ने, उहाँले आफ्नो बनाउनु न, सकिगयो नि होइन, अरूसँग डिबेट गर्ने होइन, आफ्नो पार्टी राम्रो बनाउनुहोस् है।
हेर्नुहोस् त, फायर भएका हर्क साम्पाङ आक्रोशित हुँदै स्ट्याटस लेख्नुहुन्छ फेसबुकमा, प्रधानमन्त्रीलाई त भन्नुभएको छ उहाँले, गरेन, त्यो पनि गरेन, यस्ता मान्छेलाई म कसरी प्रधानमन्त्री भनौँ त भनिसक्नुभयो, मर्यादा मिचिसक्नुभयो।
के गर्नुहुन्छ अब तपाईँ?
उहाँको अब हामीलाई केही भन्नु छैन। उहाँले खास बोल्ने गर्ने शैलीहरू हिजो विगतदेखि नै मैले उहाँलाई हेरिराखेको छु। अनि हर्क साम्पाङ एक खालको ठिकै खालको लाग्थ्यो पहिला एकताका सबैलाई, तर अहिले उसले भोट हालेका मान्छेहरूले हाम्रो मत फिर्ताले भनिसकेका छन्। त्यसलाई के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् न? उसलाई जनताले पनि तिरस्कार गरिसकेका छन् होइन, बेकार भएको छ उनीहरूलाई, अहिले धिक्कार भएको छ अहिले उनीहरूलाई। यस्तो राष्ट्रप्रेमी नेताहरू बालेन शाह, रवि लामिछाने जस्तो मान्छेहरूको पार्टीमा नलागिकन हर्कीको पछाडि लागेर भनेर उहाँहरूलाई पछुताव भइराखेको छ होइन। कमसेकम तपाईँले जति जनताले दिएको छ त्यही मात्रै चुप। तपाईँलाई जनताले दिएको हो उहाँलाई के हो थाहा छ? संसदीय अभ्यास सिक, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कस्तो हुन्छ हेर, त्यसपछि पछि तिमी पनि त्यही कार्यान्वयन गर भनेर जनताले उसलाई दिएको छ। तिमी पनि भविष्य बन्न सक्ला त्यस कारणले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिट ल्याएर उसले केही पनि हल्लाउन सक्दैन थियो। तपाईँहरूको
फाइनल्ली पूर्व गृहमन्त्री सुदन गुरुङमाथि अनुसन्धान छानबिन सुरु भएको छ, समिति गठन भएको छ। अब के उहाँ निर्दोष साबित भएर गृहमन्त्री बन्ने सम्भावना कतिको छ?
निर्दोष साबित भएर कतिको छ भन्नुभन्दा पनि छानबिन समितिले कस्तो रिपोर्ट ल्याउँछ? विदाउट छानबिन त त्यत्तिकै बन्दैन, हेर्नुहोस् त्यहाँ गर्दैन उनीहरूले। हाम्रै पार्टीभित्रका मान्छेले पनि गलत गरेर चाहिँ त्यसलाई कारबाही हुन्छ। तसर्थ उहाँ बन्ने नबन्ने छानबिन समितिले ल्याएको रिपोर्टको आधारमा हुन्छ। उहाँले गर्नु भएर रहन्छ भने फेरि उहाँ नै गृहमन्त्री हुन्छ, उहाँले गर्नु भएर चाहिँ उहाँ नहुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै चाहिँ छानबिन समिति बन्नु साथै के हुन्छ भनेर हामीले अड्कलबाजी गर्नु हामीलाई लाग्छ, जहाँसम्म लाग्छ सुदन गुरुङले केही गल्ती गर्नु भएको छैन, उहाँ नै गृहमन्त्री उहाँ आउनुहुन्छ।
अनि गृहमन्त्री बन्ने चर्चा फेरि पनि गृहमन्त्री सुदन गुरुङकै छ, जो पूर्व गृहमन्त्री, अब गृहमन्त्रीबाट पूर्व बन्नुभयो, उहाँकै चर्चा बढी छ। सम्भावना कतिको होला?
सम्भावना म चाहिँ देख्छु उहाँ नै गृहमन्त्री बन्न आउनुहुन्छ।
अरू छैन, क्षमतावान छैन अरू 182मा?
छन् अरू 182मा अरू पनि थिएन होला, तर चाहिँ उहाँ नै बन्नुहुन्छ, किनभने उहाँले त एउटा नैतिकताको आधारमा राजीनामा दिनुभएको हो नि त, बाहिर मिडियामा हल्ला भयो भनेर राजीनामा दिनुभएको हो नि त। तसर्थ उहाँलाई चाहिँ हटाउन पर्छ भन्ने म चाहिँ लाग्दैन।
नहटाउने किन?
हटाउने केलाई हटाउने भन्नुहोस् न, अहिले आवश्यकै छैन। उहाँले गल्ती गरेको छ भने हटाइहाल्छ नि त छानबिन समितिले, है? गल्ती नै छैन भने किन हटाउँछ? यस्तो छ कुरा। त्यो
फाइनल्ली जेनजीले बहिष्कार गरे। संविधान संशोधनको वार्तामा प्रधानमन्त्रीले बोलाउनु भएको थियो, अस्वीकार गरे, बहिष्कार गरे, नजाने, वार्तामा नजाने, समावेश नहुने रक्षा बम लगायतका टिमहरूले। जेनजीले टेरेनन् क्या तपाईँहरूलाई? किन त्यस्तो?
कसले टेर्छ कसले टेर्दैन भनेर यो सरकारलाई जरुरत आवश्यक परेन। उहाँहरूलाई के छ भने उहाँहरूको माग मुद्दा के के आउनु छलफल गर्न भन्दा नटेर्ने भन्ने कुरा हुन्छ, नमान्ने भन्ने कुरा हुन्छ। नमान्ने उहाँसँग को छ त अर्को गरेर देखाउनु न त त्यसमै, होइन? त्यस कारणले गर्दाखेरि राजनीतिक नबुझेका मान्छेहरूले त्यसो गर्छन्, होइन? यो ज्ञानमा चेतनाको कमी भएको मान्छेले कुरा गर्छन्। राज्यले त आम देशवासी जनताको सबैको लागि अपनत्व हुने गरी काम गर्ने हो नि, सबैको लागि चाहिँ स्वीकार्य काम गर्ने हो नि। एउटा व्यक्ति विशेष होइन, पार्टी विशेष होइन, क्षेत्र विशेष होइन, लिङ्ग विशेष होइन, सबैको अपनत्व हुने गरी काम गर्ने सरकारले हो। उहाँहरूको बुझाइमा के थियो जेनजीको आन्दोलनमा, त्यसलाई कसरी चाहिँ सेटलमेन्ट गर्न सकिन्छ त भन्ने सम्बन्धमा उहाँले बोलाउनु भएको थियो होला, उहाँ गइदिनु भएन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा बालेन सरकारले जस्तो देख्छ त्यही अनुसारले अगाडि अगाडि मित्ने किन मित्ने, हाम्रो त मित्ने कुरै छैन।
अगाडि बढ्छ, मिचेर अगाडि बढ्छ।
हामी आनन्दले जस्तो हामीले सोचेको छ त्यो अनुसारले चाहिँ हाम्रो जस्तो शहीद परिवारलाई के सोचेको छ, घाइते परिवारलाई के सोचेको छ, जेनजी आन्दोलनलाई कसरी हेरेको छ, हो राष्ट्रिय स्वतन्त्र पार्टी अब के के गर्नुपर्छ, सबै हाम्रो मानसपटलमा हाम्रो एउटा सेट भइसकेको छ, त्यही सेट अनुसारले काम गर्छ।
अब यति बेला छ नि, यति बेला तपाईँहरूको सांसदको संसदमा भूमिका देख्नुभयो नि तपाईँले, चित्त बुझ्यो कि दुख्यो? खगेन्द्र सुनार उफ्रिएको झम्टिएको देखि लाएर हर्क साम्पाङ र आर्यन राईले त अपशब्द समेत प्रयोग गरेको भएर ट्रोल भइरहेछ।
यस्तो छ, त्यो गरिमामय सदनमा कोही पनि मान्छेलाई अपमानजन्य शब्द बोल्ने हो, त्यो गर्नको लागि त्यो भोट दिएको होइन, टेबल ठुटाउन टेबल भाँच्नको लागि जनताले भोट हालेको होइन।
तपाईँको पार्टीको खगेन्द्र सुनारले किन त्यसो गर्नुभयो?
सही नीति नियम हामीले सुन्नुहोस् न, हाम्रो पार्टीमा पनि 182 जना सांसद हुनुहुन्छ, सबैको एउटै सोच, एउटै बुद्धि, एउटै विवेक, एउटै विचार हुँदैन। तसर्थ त फरक फरक लेभलहरू क्याटेगोराइज गरेको छ। उहाँले त्यही सोच्नुभयो, त्यही गर्नुभयो, तर उहाँले गरेको चिजमा त्यति चाहिँ म आफू पनि त्यति चाहिँ सहमत चाहिँ अहिले भइराखेको छैन।
ए आफ्नै सांसदप्रति तपाईँ पनि सन्तुष्ट हुनुहुन्न।
होइन, किनभने अलिकति थोरै केही हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। त्यो सांसद गरिमामय सांसदमा हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने विषयमा चाहिँ ध्यान दिनुपर्छ भन्ने हो। पुरै असन्तुष्टि भन्ने चाहिँ होइन।
हेर्नुहोस् त, सुरुदेखि नै संसदको बैठकको पहिलो दिन राष्ट्रपतिले सम्बोधन गर्ने दिन बिचमै छोडेर कुले लाम ठोक्नुभयो बालेनजीले। त्यसपछि अर्को दिन पनि आउनु भएन, हिजो पनि आउनु भएन। एक दिन बङ गरेको, दुई दिन गयल भएको, 2.5 दिन त उहाँ पुरै अनुपस्थित हुनुभयो के। अब यो के हो, रमाइलो लागिरहेछ के, यसरी देश चल्छ भनेर आलोचना भइरहेछ कि केशव सर? देश चल्छ यसरी? हुन त उहाँ फेरि हामी भाषण देवला आदमी नै छी, हाम काम गर्नेवाला आदमी छी भन्नुभएको थियो।
आदमी अनि यो उहाँले नराम्रो भन्नुभयो के तपाईँहरूलाई सबै जनतालाई काङ्ग्रेस एमालेका सांसदहरूलाई भाषणै मात्रै मनपर्छ भने तपाईँहरू भाषणै मात्रै गरेर जानुहोस्, होइन? होइन भने तपाईँको के छ त भन्दाखेरि अहिले उहाँले चाहिँ भाषण होइन कि काम गर्नुपर्छ। जनताले यो नीति र कार्यक्रम जो ल्याएको छ, यो नीति र कार्यक्रमले जनताको घर घरमा कस्तो खालको सुविधा पुग्छ, जनताको टोल टोलमा कस्तो खालको चाहिँ समस्याको समाधान गर्न सक्छ, राष्ट्र र राष्ट्रियताले कस्तो खालको हित हुने काम ल्याएको छै छैन, त्यो विषयमा छलफल गर्न पर्नेमा बालेनले ड्रेस लगाएको भएन, बालेन उठेर हिँड्यो, बालेन बोलेन। बोलेकै सुन्न रहर हो त, हेर्नै मात्रै रहर हो त, त्यो बोल्न सुन्नु होइन। उहाँहरूलाई ती सांसदहरूलाई नजिकबाट हेर्नको लागि रहर हो कि आनन्दले ओहो 35 वर्षको मन्त्री यस्तो हुँदो रहेछ बालेन भनेर नजिकबाट हेर्ने रहरले मात्रै उहाँहरूलाई बोल्न रहरले मात्रै बोल्न लगाएको हो, अन्यथा के पनि होइन।
ए त्यो रहरले मात्रै, तपाईँले त मजाक भन्नुभयो नि त, रहरले मात्रै हुन्छ, सांसदको प्रश्नको जवाफ दिनु पर्दैन भने के?
सुन्नु न, सांसदको प्रश्नको जवाफ मन्त्रीमण्डलले दिने हो, मन्त्री परिषदमा मन्त्रीहरूले दिने हो। कानुनमा के छ त भन्दाखेरि आफू अनुपस्थित भएको खण्डमा मन्त्रीमण्डलका एकजना व्यक्ति जसलाई पनि उहाँले अख्तियार दिएर पठाउन सक्नुहुन्छ टेबल गर्नको लागि। टेबल स्वर्णिम वाग्लेले गरिराख्नु भएको छ नीति तथा कार्यक्रम। योभन्दा बढी के चाहियो भन्नुहोस् न?
प्रधानमन्त्रीले दिनुपर्ने जवाब प्रधानमन्त्रीले दिनु भएन भने त्यो सान्दर्भिक हुन्छ?
प्रधानमन्त्रीले दिने जवाफ प्रधानमन्त्रीले होइन, मन्त्रीमण्डलले दिने जवाफ हो, जसले दिए पनि हुन्छ। एक दोस्रो कुरा, प्रधानमन्त्रीले दिनै पर्छ, बोल्नै पर्छ भने पनि त उहाँले बोल्नु होला नि त, टाइम त सधैँ छँदै छैन, बोल्नुहुन्छ नि।
कहिले बोल्नुहुन्छ? उहाँको बोली छ अनमोल के?
त्यस्तो आत्तिनु पर्दैन। उहाँले आवश्यकता अनुसार बोल्नुहुन्छ, जनताको अपेक्षा अनुसारले काम गर्नुहुन्छ। भाषण सुन्ने भए केपी ओलीको धेरै सुनियो, उहाँको भाषण त्यही रोस्टमबाट पानी जहाज कुदाइदिन्छु, घर घरमा ग्यासको चुलो बालिदिन्छु, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु, यही भने उसले। कति भ्रष्टाचारी कारवाही परे, कति घरमा ग्यासको चुलो बले, पाइपमा आएको भन्नुहोस् न, कतिवटा पानी जहाज कुदे, रेलहरू कहाँ कहाँ कुदे। यस्तो फटाइ नेतृत्व हामीले खोजेको होइन है।
हेर्नुहोस् त, यति बेला छ नि तपाईँलाई मैले देखाइरहेको छु केशव सर, यति बेला देशभरिका 70 लाख सुकुम्बासीहरू एक ठाउँमा हौ भनेर आह्वान गर्दै पम्पलेट बोकेर सडकमा उत्रिएका छन् सुकुम्बासीहरू। जबकि 70 लाख सुकुम्बासी छैनन्। 70 लाख कसरी भनियो पम्पलेटमा, त्यो आफै प्रश्न छ। अहिले हेर्नु त, जितपुरमा नगर प्रहरी र फुटपाथ व्यवसायी बीच झडप भएको छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
यो झडप भएको सम्बन्धमा मलाई पनि दुःख लागिरहेको छ। यो अधिकांश जो चाहिँ सुकुम्बासी भन्नेहरू छ नि, चारपट्टि घेरा हालेर समातेर सोध्यो भने सबैको हुकुमबासी हुने यिनीहरूको, सबैको घर जग्गा छन्। त्यो गर्नुपर्छ कि राज्यले समातेर घेरा हाल्ने, लाल पूर्जा छैन, बाबामा कहाँ बस्छ, घर कहाँ बस्छ, सबै नेता काङ्ग्रेस एमालेका कार्यकर्ताहरू हुन् यिनीहरू,
ए घेरा पो हाल्ने, तपाईँले घेरा हाल्ने, जनतालाई घेरा हाल्ने, तपाईँहरू त निरङ्कुश हुनुभयो होइन?
घेरा पो हाल्ने त्यस्तो छ। हो हो, हामी निरङ्कुश छैन। जनता सुकुम्बासीको नाममा राजनीतिक दलका मान्छेहरूले गएर आन्दोलन गर्न मिल्दैन के, राज्यका सम्पत्तिहरू टुटफुट गर्न मिल्दैन के। यो राजनीतिक योबाट चाहिँ हामीले ठुलो चेत सिक्नुपर्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो। फरक ढङ्गको राजनीति गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो कि, बुझ्नुभयो नि? अब राजनीतिक एउटा सुकुम्बासीको नाममा आन्दोलन गर्न गएको छ, उता मजदुर निस्किएको छ, उताबाट विद्यार्थी निस्किएको छ, उताबाट शिक्षक निस्किएको छ, उताबाट कर्मचारी निस्किएको छ। यस्तो नि सुकुम्बासीको आन्दोलन हुन्छ? रियल सुकुम्बासी आउनु पऱ्यो नि आन्दोलन गरेर त।
हेर्नुहोस् न, तपाईँले मन नपराउने, तर तपाईँले मन नपराए पनि तपाईँलाई, तपाईँको पार्टीलाई टोकिरहने, आक्रमण गरिरहने, कटु आलोचक भइरहने हर्क साम्पाङले अहिले सुकुम्बासीलाई बोकेर हिँड्नु भएको छ भन्ने आरोप छ। सुकुम्बासीलाई बोक्नु भएको छ कि हुकुमबासीलाई बोक्नु भएको छ थाहा छैन हामीलाई, भन्नुहोस्, बताउनुहोस्।